त्यस्तो चर्चा परिचर्चा भन्ने कुरा आफ्नो ठाउँमा छ। म आफैले म यस्तो गरेँ भनेर भन्दै हिँड्नु र अरूले तपाईँले गर्नुभएको रहेछ भन्नुमा धेरै फरक पर्छ होइन।
हजुर।
त्यसको त छुट्याउने त अवश्य हुन्छन् नि होइन। अब उहाँहरूलाई के कस्तो लाग्छ, उहाँले जतिसम्म बुझ्न सक्ने उहाँहरूको क्षमता कति छ त्यसमै भर पर्छ। म चर्चा परिचर्चाको लागि मैले काम गरेको होइन। मन्दिर गएको मान्छेले, मानव धर्म गर्न गएको मान्छेले आज म मुक्तिनाथ गएँ है भन्दै हिँड्नु र सडकको मुक्तिनाथ गएर आएर यहाँको प्रसाद लाऊ भन्नुमा धेरै फरक छ।
भनेपछि यहाँले कुनै चर्चा परिचर्चाको लागि होइन भन्नुहुन्छ।
होइन।
अब छोरी त भावनाको छोरी कि अब यता सुस्मिताजीको छोरी भन्नुपर्ने भयो। जन्म दिने तपाईँ, कर्म दिने यता होला जस्तो छ, होइन सुस्मिताजी?
खै अब के भन्नु, अब मैले जानेको, मैले देखेको, मैले सकेको मैले गरिरहेको छु होइन।
हजुर।
अब कर्म के कतिको दिन सक्छु, जन्म त उसले दिइन्, अब जो भाग्य मैले पाएको छु त्यसलाई म गुमाउँदिनँ। सकेसम्म मैले राम्रै गरी गर्छु, राम्रै गर्छु भनेर लागि परिरहेको छु। कतिको अब नानुले पनि मलाई सपोर्ट गर्छिन्, हेर्छिन्, भनेको कतिको मान्छिन्। अहिले त सानै छिन् तैपनि मैले भनेको मान्छिन्, मसँग मजाले घुलमिल हुन्छन् होइन। अहिले भोलिको दिनमा अब के कस्तो गर्छिन् त्यसमा निर्भर हुन्छ।
अनि मम्मी हुनुहुन्न? के मम्मी कहिले के बाहिर हुनुहुन्छ कि अथवा बित्नु भएको?
बित्नु भयो।
कति वर्षको हुँदा?
धेरै 10-11 वर्ष।
ए 10-11 वर्ष भइसक्यो। तिमीले सम्झिन्नौ मम्मीलाई?
खै त म सानो हुँदाखेरि 1 वर्षको थिएँ अरे, त्यतिखेर हाम्रो मम्मी बित्नु भएको थियो अरे।
ए भनेपछि है।
मलाई हाम्रो दिदीका ल्याए, हाम्रो दिदीले त्यही पाल्यो नि मलाई।
हिजो एकजना आउनुभएको
दिदीको थियो भने विशेष चाहिँ बाहिर बाहिर।
थियो, कुरा गरिदेऊ, कुरा गरिदेऊ। उस त्यो मेरो हो, कपाल त चिसो भएछ हौ त, चेन्ज गरिदिनु पर्ने भइहाल्यो। भावना, ए भावना, ए बाबु यहाँ आऊ त।
के गर्नुभएको दिदीले यहाँ? के के छ दिदीको थाहा छ?
थाहा छ।
बिजनेस थाहा छ? ल के के छ भनिदिनु त।
ब्रोइलर अनि फरम अनि अर्को लोकल अनि
ल अब यता भावना कम बोल्नुभयो है, म भावनालाई सोध्न चाहन्छु। प्रयास मिडिया। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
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 के छ, आराम छ?
आरामै।
हिजो आइयो होइन त काठमाडौँ? कस्तो लागिरहेछ काठमाडौँ?
राम्रो।
कहाँ कहाँ घुमियो त काठमाडौँ? कहीँ देखियो ठाउँहरू? कहीँ देखियो?
देखियो अस्ति पनि अर्कोचोटि पनि आएको थिएँ।
कहाँ कहाँ देखियो त? ल हो र? कहिले?
अस्ति न एक महिना त यहीँ बसेँ त म।
कति समय अगाडि? एक महिना अगाडि। ए हे हो हो, कहाँ कहाँ घुम्नुभयो त्यो बेला?
पशुपति अनि खै कहाँ नै म एक्लै।
ए के बुढाबुढी आउनुभएको थियो एक्लै? ए ल, सबभन्दा बढी आज हामी जो यो भाइ बहिनीसँगै नानुलाई चाहिँ काठमाडौँ लिएर आउनु भएको छ, हाम्रो सुस्मिता कार्कीजी हुनुहुन्छ, उहाँसँग पनि हामी विशेष कुराकानी गर्छौँ। यहाँलाई अब यो सोच चाहिँ कहाँबाट आयो चाहिँ यो बारेमा पहिला भनिदिनुहोस् न।
हजुर, त यहाँ सबै टेलिभिजन हेरेर बस्नुहुने सब दर्शकहरूलाई मेरो नमस्ते। सोच भन्ने कुरा यस्तै इन्टरभ्यू हेर्ने क्रममा चाहिँ मैले चाहिँ इन्टरभ्यू हेर्दाखेरि नै उनीहरूलाई देखाएको हो होइन।
हजुर।
अनि देख्दाखेरि उनीहरूले भनेको सुन्दाखेरि, बोलेको सुन्दाखेरि र यो सानो बेबीलाई देख्दाखेरि चाहिँ एकदम मनमा हुन्छ नि, यिनीहरूलाई मैले राख्न पाए हुन्थ्यो, ल्याउन पाए हुन्थ्यो, आउँछन् कि आउँदैनन् त्यो आइरहेको। अनि घरमा सरसल्लाह भयो, अनि बाबा मम्मीलाई सोधेँ, बाबा मम्मीले हुन्छ भन्नुभयो। अनि सबैभन्दा पहिला चाहिँ मेरो बाबा मम्मीको सपोर्टले गर्दा चाहिँ ल्याएँ।
ए फ्यामिलीको सल्लाहले ल्याउनु भयो।
बाबा मम्मी।
के छ अब तपाईँको यो छोटो समयमा तपाईँको यो अन्तर्वार्ता अनि एकदमै धेरैले हेर्नु भएको छ, धेरै भाइरल पनि भइरहनु भएको छ। कतिपयले तपाईँलाई यो चर्चाको लागि, चर्चामा आउनको लागि पनि भनेर कमेन्ट गर्नुभएको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब यसको लागि त मैले अब खासै त्यस्तो चर्चा परिचर्चा भन्ने कुरा आफ्नो ठाउँमा छ। म आफैले म यस्तो गरेँ भनेर भन्दै हिँड्नु र अरूले तपाईँले गर्नुभएको रहेछ भन्नुमा धेरै फरक पर्छ होइन।
हजुर।
त्यसको त छुट्याउने त अवश्य हुन्छन् नि होइन। अब उहाँहरूलाई के कस्तो लाग्छ, उहाँले जतिसम्म बुझ्न सक्ने उहाँहरूको क्षमता कति छ त्यसमै भर पर्छ। म चर्चा परिचर्चाको लागि मैले काम गरेको होइन। मन्दिर गएको मान्छेले, मानव धर्म गर्न गएको मान्छेले आज म मुक्तिनाथ गएँ है भन्दै हिँड्नु र सडकको मुक्तिनाथ गएर आएर यहाँको प्रसाद लाऊ भन्नुमा धेरै फरक छ।
भनेपछि यहाँले कुनै चर्चा परिचर्चाको लागि होइन भन्नुहुन्छ।
होइन।
भनेपछि अब यो तपाईँले उहाँहरूलाई कहिलेसम्म कसरी साथ दिने? अब यो त अब 1-2 महिनाको कुरा, 2-4 दिनको कुरा छैन, ख्याल ठट्टाको कुरा छैन, यत्रो आम पब्लिकमा आइसकेको कुरा, यहाँले के उहाँहरूलाई जीवनभरि साथ दिने विचार हो?
उनीहरू मसँग बस्न चाहेको खण्डमा, मसँग मलाई साथ दिन चाहेको खण्डमा र पूर्णिमा छोरी विवाह नहुन्जेलसम्म, भोलि बिहान योग्य भउन्जेलसम्म विवाह गर्नसम्म रेडी छु।
अन्त यहाँ पनि एउटा अविवाहित हुनुहुन्छ, के छ भोलि यहाँ पनि फेरि विवाह गरेर जानुपर्ने अवस्था आयो भने के गर्ने?
हजुर।
होइन, आउन त आउला होइन, विवाह नै नहुने भन्ने कुरा त हुँदैन।
हजुर
विवाह भन्ने कुरा चाहिन्छ, जीवनसाथी चाहिन्छ होइन, ऊ बिना चल्न पनि गाह्रो हुन्छ भन्ने अब जसले भोग्नु भएको उहाँहरूको कुरा सुन्दा चाहिन्छ भन्ने कुरा सुनेको छु।
हजुर।
र आफूलाई पनि सदाबार एउटै हुन्छ भन्ने हुँदैन होइन, चाहिन्छ, तर त्यसको लागि पनि त बुझ्ने आउनुहुन्छ होला नि त। अब मेरो सबै कुरा थाहा भइहाल्छ उहाँहरूलाई होइन, बुझ्नुहुन्छ न, कोही कसैलाई थाहा नभएको त कोही नहोला जस्तो लाग्छ अब त होइन। त्यो भएको कारणले गर्दाखेरि कोही सोच विचार गरेरै ल तिमी गर, तिम्रो लागि साथ दिने म छु भन्ने पनि त हुनुहुन्छ होला नि काहीँ न काहीँ।
भनेपछि अनि भावना बहिनीलाई सोध्न चाहेँ म, अब भनेपछि दिदीसँगै दिदी घरमा बस्ने हो सधैँभरि? पक्का हो?
अँ।
अनि उता घरतिरबाट माइतबाट बोलाउनु भयो भने चाहिँ के गर्ने त? के छ सोच? नजाने हो? लजाउनु भएको?
कहिले जाने रे भन्थ्यौ न, कहिले जाने रे,
ल भन्नुहोस्।
कहिले कस्तो भेट्न मात्रै जाने
हो र?
कोसँग जाने रे?
मम्मीसित।
मम्मीसित
किन यति धेरै लजाएको त नि? आमा भइसक्यो मान्छे लजाउने हो त अनि? अब त निडर भएर अगाडि बढ्नु परेन?
लाज लाग्छ? अब छोरी त भावनाको छोरी कि अब यता सुस्मिताजीको छोरी भन्नुपर्ने भयो। जन्म दिने तपाईँ, कर्म दिने यता होला जस्तो छ होइन सुस्मिताजी?
अब खै अब के भन्नु, अब मैले जानेको, मैले देखेको, मैले सकेको मैले गरिरहेको छु होइन।
हजुर।
अब कर्म के कतिको दिन सक्छु, जन्म त उसले दिइन्, अब जो भाग्य मैले पाएको छु त्यसलाई म गुमाउँदिनँ, सकेसम्म मैले राम्रै गरी गर्छु, राम्रै गर्छु भनेर लागि परिरहेको छु।
हो।
कतिको अब नानुले पनि मलाई सपोर्ट गर्छिन्, हेर्छिन्, भनेको कतिको मान्छिन्। अहिले त सानै छिन् तैपनि मैले भनेको मान्छिन्, मसँग मजाले घुलमिल हुन्छिन् होइन। अहिले भोलिको दिनमा अब के कस्तो गर्छिन् त्यसमा निर्भर हुन्छ।
ल भाइलाई सोधेँ है त म, यहीँ बस्ने हो त भाइ सधैँभरि?
अँ पक्का।
पक्का हो? तपाईँको यो कुराकानी रेकर्ड गरेर राखेका हुन्छौँ, सबैले हेरेका हुन्छन्। भोलि तपाईँ यहाँ भोलि छोडेर काठमाडौँ छोडेर भाग्नुभयो भने के गर्ने?
नै।
पक्का हो?
अँ कसम।
कसम खानुहुन्छ? कसको कसम खाने?
हजुरको दिदीको
ए
छोरीको?
छोरीको नि।
छोरीको कसम?
छोरीको नखाम होला हो।
म त मेरो छोरीको कसम नखाऊ है मान्छे।
ठिक छ। भनेपछि भाइले अब एकदमै प्रण गर्नुभयो कि यहीँ बस्ने सोच गर्नुभयो। अनि अब छोरीलाई चाहिँ बढी भाइले माया गर्नुहुन्छ कि बहिनीले? यहाँले देखेको अनुसार
दुवै उस्तै छन्, दुवैले माया गर्छन्।
हो दुवैले बढी?
हजुर, बढी त अब आमालाई नै माया हुन्छ नि, आमासँगै साथमा हुन्छ। अब बाबा यताउति हिँडिरहेको हुन्छ, दुवैले बराबर गर्छन् आफ्नो सन्तान।
हजुर। भाइलाई के गर्ने सोच छ त अब? यहाँ बसेर काम गर्ने, जागिर गर्ने सोच छ कि अथवा के गर्ने विचार छ ल?
दिदीको जस्तै काम गर्ने के।
ए दिदीको जस्तै। दिदीले भनेपछि एग्रिकल्चर कृषिमा चाहिँ उहाँले चाहिँ विशेष महत्त्वको साथ नै हेर्नु भएको छ।
दिदीलाई सहयोग गर्ने।
दिदीलाई सहयोग गर्ने के गर्नुभएको दिदीले? यहाँ के के छ दिदीको थाहा छ? बिजनेस थाहा छ?
थाहा छ।
ल के के छ भनिदिनु त।
ब्रोइलर अनि फारम अनि अर्को के लोकल अनि
ल अब यता भावना कम बोल्नुभयो है, म भावनालाई सोध्न चाहन्छु। यहाँ पहिला दिदी लिन जाँदाखेरि दिदी कसरी आउनुभयो, के भन्नुभयो, अनि तपाईँले कसरी काठमाडौँ जान मन गर्नुभयो, केही अलिअलि त्यो भनिदिनुहोस् त। ल
मैले भने त
ल भन नि त,
के भन्थ्यो भन्नु न, के भन्थ्यो,
ल भन त।
यहाँबाट दिदीलाई सल्लाह गरेर गएको थिएँ, त्यही भएर अनि मैले भने अनि
के भन्यो
ए भाइ त
भावना
भावनालाई, के भन्यो?
ल ल भन त, के भन्यो?
काठमाडौँ जाने कि नै, अनि दिदी त्यहाँ भाउ खुवाइदिने अरे, अनि त्यहाँ तिमी पनि पढ्ने अरे, त्यही अनि भन जतिसम्म पढ्ने त्यतिसम्म पढाउँछु अरे दिदीले भनेको थियो।
ए हाँसेको हेर न ऊ छोरी त।
अनि म पनि जान्छु भनेर।
हो ठिक, भाइले चाहिँ सबै कुरा भन्यो। ल हेर त नहाँसेर, आमा आमा आमा, ल हेर त, ल समाइदेऊ त, यो माइक समाइदेऊ।
अबे छान्नु खुसी भएको हाँस्देऊ, छोइदेऊ छोइदेऊ, ल छौ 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 छोइदेऊ न, मन परेन ल छौ छौ ल छमा त छमा त।
ल ल ल ल ल ल ल ल छैसकेन है। कति भाग्यमानी है, जन्मेको यति छोटो समयमै संसारले चिनिसक्यो होइन भाइ? तिमी नि भाग्यमानी हो, एकदमै भाग्यमानी जस्तो लाग्छ, भाग्यमानी हो जस्तो लाग्छ।
सबैजना भाग्यमानी भनिदेऊ न।
खै
अनि युट्युबमा भाइको यो अन्तर्वार्ता भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेरिँदैन?
नै
हेरेको छैन, हिजो हेरे है।
हेरेको छैन। अब हेर्छन् भाइले, अब आजदेखि हेर्नुहुन्छ।
हिजो दिदीको आमामा हेरेको थिएँ।
आज कतिवटामा अन्तर्वार्ता दिनुभयो त? ल ल भन्नु त,
खोइ कति धेरै हो गयो दिदी, 25-26वटा पनि धेरै हो गयो
कति धेरै
धेरै भयो।
भने।
अनि सुदूरपश्चिमको हुनुहुन्छ तपाईँ होइन? कहाँ अरे घर?
पूर्व।
पूर्व। डेउडा बोल्न आउँछ?
पश्चिम हो कि लाडा?
नम्बर आउन
आउँदैन। अनि अब काठमाडौँ कहाँ कहाँ जान घुम्न मन लागेको छ त भाइले? ल अब पशुपति पहिले गइसक्नु भएछ, अनि फिल्म हेर्नु भएको चाहिँ छैन हलमा गएर?
नै।
हेरेको छैन है अहिलेसम्म फिल्म हेरेको छैन?
नै हलमा गएर नै।
अनि
हाम्रो छोरी ठुली भएपछि हामी जाने सबै सँगै भन न।
हो, अनि भावना बोल्दै नबोल्ने त? ल बोल न त एउटा केही तिमीलाई बोल्न मन लागेको कुरा बोल ल, के छ?
एउटा चुट्किला सुनाऊ ल।
ल तिम्रो भाइसँग कसरी चिनजान भयो अनि कसले बिहे गरौँ भनेर कसले भन्यो, ल तिमीले भन्नु पऱ्यो आज, पहिला पनि भनेको छ होला आज। ल कसरी चिनजान भयो? ल बोल्ने? ए तिमी त बोल्नै नखोज्ने, किन लाज लाग्यो? बोल्दैनन् धेरै
बोल्नै नभइकन लभ पऱ्यो है क्या हो?
हो? ल कसरी पऱ्यो भाइ भन त ल। तिम्रो अनि बुढीलाई के भन्छौ तिमीले? नाम बोलाउँछौ कि बुढी भन्छौ के भन्छौ?
भावना।
नामै बोलाउँछौ? अनि उनले, अनि बुढीले के भनेर बोलाउँछन् तिमीलाई?
मलाई नन्ना भनेर, नन्ना भनेर।
हजुर? ए
नन्द नन्द,
नन्द।
नन्द
ए भनेपछि बुढाबुढी भन्ने चलन छैन, नामै बोलाउने दुइटैले?
उसले भावना, उसले नन्द।
ए
अहिले त्यस्तो छैन नि, बिचरा सानै छन्। अब बुढाबुढी भन्ने कुरा नै के हो
सानै छ, नाम राम्रै।
लाज लाग्छ आफूलाई।
भन्ने कुरा नै थाहा छैन।
लाज लाग्छ? ए लाज लाग्छ अरे नन्दलाई त।
अब जो गरे होइन, अब जो गरे अन्जानमा गरेका गल्ती हो होइन, अब जानी जानी त अवश्य गरेनन् होला। त्यो भगवान् ज्ञानै छैन नि जस्तो लाग्छ है मलाई चाहिँ।
भाइको घर के भन्नुहुन्छ त?
फोन हान्नु न दिदी मात्रै हान्नुहुन्छ
फोन हान्नु न। घरमा को को छन् अरे भाइ?
राम्रोसँग।
अब हाम्रो हुन त तपाईँको धेरै दर्शकले त कतिले थाहा पाइसक्नु भएको छ, तर हाम्रो मिडियाबाट तपाईँको सबै कुराहरू थाहा नभएको हुनसक्छ, त्यही कारणले हामीले सबै कुराहरू पनि यहाँ भनिदिनु पर्ने हुन्छ कि। र घरमा को को छ तपाईँको?
अनि दाइ, बुवा, भाउजू
दाइ, बुवा, भाउजू। अनि मम्मी हुनुहुन्न? के मम्मी कहिले के बाहिर हुनुहुन्छ कि अथवा बित्नु भएको?
बित्नु भयो।
कति वर्षको हुँदा?
धेरै 10-11 वर्ष।
ए 10-11 वर्ष भइसक्यो। तिमीले सम्झिन्नौ मम्मीलाई?
खै त म सानो हुँदाखेरि 1 वर्षको थिएँ अरे, त्यतिखेर हाम्रो मम्मी बित्नु भएको थियो अरे।
ए भनेपछि है।
मलाई हाम्रो दिदीकाले, हाम्रो दिदीले त्यही पाल्यो नि मलाई।
ए हो हो। मम्मीको याद आउँछ कि आउनु भाइ कहिले कहिले?
मम्मीको याद त आउँछ त, यहाँ छैन।
फोटो छ मम्मीको?
नागरिकता छ, फोटो छैन।
फोटो छैन। नागरिकतामा देखेछौ मम्मीलाई? कहिले काहीँ यस्तो लाग्दैन मेरो मम्मी भइदिएको भए के हुन्थ्यो होला भनेर चाहिँ
यस्तो दुःख किन पाउँथ्यो होला लाग्छ।
दुःख पाए जस्तो लाग्छ? अब त सुखको दिन आइहाल्यो नि भाइको त, यस्तो सुस्मिता दिदी जस्तो दिदी पाएको छौ।
अब सुख हुन्छ कि दुःख हुन्छ जस्तो लाग्छ?
सुख हुन्छ जस्तो लाग्छ अब, किनभने सुस्मिता दिदी
किन होला?
हो
अगाडि हामीलाई जे गरे त्यही गरिदिन्छु, बुढीलाई पढाइदिन्छु, मलाई काममा लगाइदिनु पर्छ, खुसी पनि लाग्छ।
हो, खुसी लाग्यो भाइ।
त्यसैले
आज धेरै बोल्नुभयो, एकदम खुसी पनि लाग्यो हामीलाई। आज भावना कति पनि नबोलेको देख्दा हामीलाई धेरै दुःख लाग्यो। के हाम्रो मिडियामा नबोल्ने लाज लाग्यो हो?
बोलेको छैन।
एक शब्द बोल्नु भएको छैन अहिलेसम्म।
बोल
ल आज के खानुभयो बिहान भन्नु त ल?
खाना
खानामा के के खानुभयो? दाल भात तरकारी अचार मासु के के खानुभयो ल भन्नु?
के के खाना बनाउनु आउँछ सबै भन्नु।
आउँछ आज। के के बनाएको तिमीले भनिदेऊ त। आज भावनाले पकाएको खानु ल।
ए भावनाले ल भन त।
ल भन, के के पकाएको भन न।
दाल भात अचार।
दाल भात अचार। लाज लाग्यो कि यिनलाई। तर अरू अन्तर्वार्ताहरूमा त अलि बोले जस्तो लागेको थियो, आज किन धेरैजना भएर लाज लाग्यो हो?
खोइ यो ल्याउनु
त्यो नहुँदा नि हुन्छ, हातले गर्दा हुन्छ, पछि अन्तिममा चाहिँ इन्स्टाग्राम आएर आउँछ कि।
होइन, अझ चाहिँ फुटेज अलि गाह्रो हुन्छ।
टोपी लाउनुपर्छ झन्
यो चाहिँ मेरो त्यो हिजो अस्ति थियो,
पैसा त भएर बनाउनु
रिसाउने नै। ल
हिजो आइपुग्नु भयो क्यारे नि यहाँ?
अस्ति
अस्ति हिजो चाहिँ त्यस्तो थिएन खासै।
हिजो एकजना आउनु
दुईवटा थियो भने विशेष चाहिँ बाहिर बाहिर
ए
थियो।
के
कुरा गरिदेऊ, कुरा गरिदेऊ। उस त्यो हो उयो कपडा त चिसो भएछ नि त, चेन्ज गरिदिनु पर्ने भइहाल्यो। भावना, ए भावना, ए बाबु यहाँ आऊ त। यसको यो अर्को एउटा कपडा ल्याउ त, यो भित्रको चेन्ज गरिदिनु पर्यो। यस्तै अर्को एउटा टी सर्ट छ, लिएर आऊ त माथिबाट। ल ल ल ल ल बेबीलाई भयो, ल नाना फुकालिदिन्छु। ल ल ल ल ल ल ल ल नाना नाना फुकालिदिन्छु। ल ल ल ल
प्रेसर बेसी होला।
ल नाना फुकालिदिन्छु नि त।
गरेर चाहिँ पो त नाङ्गो भइसक्यो। ल ल ल ल ल।
ए, मलाई त्यो
कसले यसलाई म नानै लगाएर लिएर आउँछु है। नाना ढुङ्गै लगाएर।
यो त्यो इन्ट्रेस्ट नेपाल भन्नुहोस् न है, जोड्नु त।
ल दाजु अब